सम्बन्धमा बसेको कति नै पो भएर भर्खर 17 पुगेर 18 लागेकी थिएँ। हजुर कमसेकम 27 त पुग्नु भएको थियो। मैले सानै उमेरमा हजुरसँग प्रेम गरेँ, अझ भनौँ प्रेम हुन पुग्यो र हजुरको प्रेम प्रस्ताव स्वीकारेँ। हजुर शारीरिक र मानसिक दुवै प्रकारले परिपक्व हुनुहुन्थ्यो। म अलि काँचै थिएँ। हजुरसँग सम्बन्धमा बस्नु मेरा लागि हजुरले दिएका लभ केयर नै थियो। हजुरप्रति मेरो प्रेम पहिलो थियो, तर प्रेम त प्रेम नै थियो। हजुरको पो म प्रति के थियो कुन्नी, तर सुरु सुरुमा खुब माया देखाउनु भयो। मेरो रूपको तारिफ, मेरो बोलीको तारिफ, मेरो सपनालाई, मेरो बचपना, मेरो गल्ती सबै स्वीकार्दै भविष्यको मिठो सपना पनि त देखाउनु भयो। बिचरी हामी छोरी मान्छेलाई सिन्दुर र विवाहको सपना यति सुन्दर किन लाग्दो हो है? अझ खास मान्छेको सिन्दुर पहिरिने सपना। हजुरले पनि त यस्तै सपना देखाउनु भयो। 17 वर्ष उमेरमा देख्नुपर्ने सपना सायद यो नहुनु पर्थ्यो। मैले गल्ती गरेँ। मैले सामाजिक सञ्जालमा साथीको सञ्जाल बढी बनाउँदा मलाई सम्झाउनु भएको थियो। मैले छोटो कपडा लगाउँदा मलाई आफ्नो अङ्गको महत्त्व बुझाउनु भएको थियो। ठिकै छ, त्यो पनि माने। मलाई नराम्रो मान्छेको हातमा कहिले नपर्नु भनेर सही गलत बुझाउनुहुन्थ्यो। मैले बुझ्थेँ, हो मेरो प्रेमीले मलाई क्या खुब प्रेम गर्छ, मलाई सम्झाउँछ, बुझाउँछ। आहा, कति राम्रो मान्छे, कति सही मान्छे जो मेरो सही गलत छुट्याउँछ, बुझाउँछ। म मक्ख पर्थेँ, सोच्थेँ मेरो प्रेमी साँच्चै मलाई प्रेम र सम्मान दुवै गर्छ। तर एक दिन मलाई यसरी नै सम्झाउँदा सम्झाउँदै, मेरो ख्याल राख्दा राख्दै हजुरको प्रेमले मेरो शरीरलाई पनि प्रेम गर्न थालेको पत्तै पाइनँ। मेरो अङ्ग अङ्ग प्रत्यङ्गलाई ख्याल राखेको पत्तै पाइनँ। उमेर सानै छ, नराम्रो नियतमा फस्नुहुन्न सम्झाउँदा सम्झाउँदै हजुरले मलाई एक दिन यो सम्झाउनु भयो, सबै मान्छे एउटै हुँदैनन्, म तिम्रो लागि सही छु। विश्वास त हो नि, मैले पनि विश्वास त गरेकी हुँ। हजुरको धेरैसँग शारीरिक सम्बन्ध रह्यो पक्कै, अनुभव धेरै छ हजुरको, म मान्छु। तर मेरो त पहिलो प्रेम, पहिलो विश्वास र पहिलो शारीरिक सम्बन्ध, अझ यसरी बुझौँ मेरो पहिलो सम्भोग थियो नि हजुरसँग। हजुरलाई कसरी सुनाऊ, पहिलो पटक ठिकै थियो, मैले माने, दुवैको सहमति थियो। दोस्रो पटक अलिअलि म दोधारमा थिएँ, तैपनि हजुरको खुसी सम्झेर म राजी भएँ, त्यो पनि ठिक छ, मैले माने। अनि पटक पटक हजुरले मलाई जबरजस्ती गर्न थाल्नुभएको त्यो बलात्कार, बलात्कार नभएर के थियो त? मैले हुँदैन भनेपछि हजुर रिसाउनुहुन्थ्यो, मसँग बोल्नुहुन्थेन। मैले माया गर्थेँ, त्यसैले बोलाउन आफै जान्थेँ। हजुरको नाराजगीलाई फकाउन फेरि एकपटक हजुरलाई शरीर सुम्पिन्थेँ। फेरि अर्को पटक मलाई प्रस्ताव राख्नुहुन्थ्यो मसँग रात बिताउने। म अस्वीकार गर्न साथ मलाई धम्क्याउनुहुन्थ्यो, घरि झपार्नु पनि हुन्थ्यो। हजुरले झपार्नु, कहिले माया गरे झैँ गर्नु, कहिले रिसाए झैँ गर्नु, कहिले छोडिदिन्छु भनेर धम्की दिनु। यी बिचमा मैले हजुरसँग सम्बन्ध बचाउन पटक पटक आफ्नो बलात्कार गर्न स्वीकार्य गरिदिएकी हुँ। गल्ती मेरो पनि थियो, म मान्छु। तर साहेब, हजुरले दिनुभएको यो दिनानुदिनको धम्कीले मलाई मानसिक तनाव बाहेक केही दिएन र मलाई एक दिन हाम्रो सम्बन्ध बिग्रेला कि भन्ने डर लाग्नै छोड्यो। त्यो त परैको कुरा, मलाई हजुरको पनि माया लाग्नै छोड्यो, किनकि त्यतिन्जेल हजुरले मलाई प्रेमिकाबाट वेश्याको उपनाम दिइसक्नु भएको थियो। जब मलाई सम्बन्धको माया र हजुरको माया लाग्नै छोड्यो नि, त्यसपछि मेरो कमजोरीको फाइदा उठाउन हजुरले पाउनु भएन। अब मेरो फाइदा उठाउन हजुरलाई अर्को तरिका अपनाउनु पर्ने भयो। यति खतरनाक होइन त? म छोरी मान्छे, मेरो इज्जत थियो कापीको सेतो पाना जस्तो। एकपटक दाग लागेपछि लाग्यो लाग्यो, जति मेटाउन खोजे पनि दाग रहिरहने। अब हजुरले हाम्रो सहमतिमा कुनै बेला खिचिएका ती नाजुक तस्बिरलाई धारिलो हतियार बनाउनु भयो। मलाई सँगै रात बिताउन नआए आफ्नो सामाजिक सञ्जालमा पोस्ट्याउने धम्की, मेरो परिवार र मेरो आफन्तको अगाडि मलाई नङ्ग्याउने धम्कीसहित दिनदिनै मलाई ब्ल्याकमेल। ओहो, यो यौन रोगको बिमारी हजुरको। हिजोको दिनमा मलाई गलत मान्छेको हातमा परौली भनेर सम्झाउने मान्छे स्वयं गलत बनेर मलाई बर्बाद बनायो। मैले कसको विश्वास गरौँ? हो, म नग्न भएकी हुँ प्रेमीको बिस्तारामा। मैले मान्छु, म जुठिएकी हुँ आफ्नो प्रेमीसँग सहमतिमै। म तयार भएकी हुँ कुनै बेला, तर मलाई यसरी बार बार नङ्ग्याउनु र मेरो इज्जतको धज्जी उडाउनु हजुरको के अधिकार? चाहिएको यही शरीर थियो हजुरलाई, होइन? मेरो होठ, स्तन, योनि, नितम्ब यो सबै काटेर उपहार स्वरूप पठाउँला हजुरलाई। हजुरले त्यसलाई जे जे गर्न चाहनुहुन्छ गर्नुहोस्, जति पटक बलात्कार गर्न चाहनुहुन्छ गर्नुहोस्।
मन लागुन्जेल चिथोर्नुहोस्, कोपर्नुहोस्, लुच्नुहोस्, निल्नुहोस् या आफ्नो बिस्तारामा लगेर राख्नुहोस्, भित्तामा सजाउनुहोस् या तस्बिर बनाएर सामाजिक सञ्जालमा तताउनुहोस्। जे गर्नु छ यार, अब हजुरको मर्जी।